कतिले मलाई ढुङ्गा बोकेर खालि देश बन्छ भन्छ। के भनेर ढुङ्गा बोकेर देश बन्छ त? विदेशी ऋण बोकेर है? विदेशी ऋणको भारी बोक्ने कि ढुङ्गा बोक्ने? युवा पुस्तालाई मेरो प्रश्न पनि छ है। त्यसो भने तपाईँहरू श्रमदाता बन्न तयार हुनुहोस्।
Extreme Energy Drink.
यो चिज पनि हो। अनि कहीँ नभएको ऊ चाहिँ बेसरी ठुलो साइन्टिस्ट जस्तो क्या है, ए ढुङ्गा बोकेर ढुङ्गा बोकेर भन्छ। ए ढुङ्गा बोकेर, त्यसो भने तिमीले आइफोन 20 बनाएर देखाउनु त, पहिलो ग्राहक मै हुन्छु म किन्ने भनेर भन्छ। उसले फेरि बनाउनु सक्ने त होइन, होइन? अनि विदेशी तपाईँको चाहिँ आयातित टेक्नोलोजीको फुटानी दिने, उसले सोच्यो त, त्यो विषयमा सोच्यो, आविष्कारको क्षेत्रमा सोच्यो, सोचेन नि। त्यसले गर्दाखेरि आविष्कारको क्षेत्रमा, प्रविधिको क्षेत्रमा पनि हामीले सोच्नुपर्छ। हाम्रो जीवनलाई सहज बनाउने साथै विश्व बजारमा हामीले चाहिँ तपाईँको के हो त प्राविधिक बजारमा हाम्रो पनि प्रविधिको चाहिँ के हो त भन्दाखेरि प्रवर्धन हुनुपर्छ, त्यो पनि हामीले बेच्न सक्नुपर्छ हाम्रो समृद्धिको लागि। त्यसतर्फ पनि युवाले सोचोस् भन्ने होइन तपाईँको मनसाय चाहिँ श्रम संस्कृतिले राख्छ।